सबभन्दा पहिला यो कान्तिपुरको इकोनोमिक समिटमा मलाई बोल्ने अवसर दिनुभएकोमा म धेरै धेरै आभारी छु र के कुरा सुन्ने मौका पनि पाएँ गभर्नरज्यूबाट र त्योभन्दा अगाडिको पनि सेसनहरू अनलाइन भए पनि सुनिराखेको थिएँ। र अहिले अब हाम्रो चाहिँ राजनीतिक दलहरूको तर्फबाट चाहिँ अर्थमन्त्र र राजनीतिक पार्टीको प्रतिबद्धता भन्ने विषयमा हामीले कुरा राख्नुपर्ने हो। र मूल रूपमा म एकदम पोइन्टमै आउँदैछु। समस्याको जरो भनेर कहाँ रहेको छ भनेर उहाँले बोल्न भन्नुभएको थियो। त्यसपछि चाहिँ योजना र औपचारिक कार्यक्रम के छ, धारणा के छ र त्यसपछि समस्याको समाधान बुँदागत रूपमा बताउन भन्नुभएको थियो खासमा। र समस्याको जरो राजनीतिक दृष्टिकोणबाट हेर्नुहुन्छ भन्दाखेरि म पटक पटक भन्ने गरेको छु, सबभन्दा पहिले अस्थिरता भनेको धेरै ठुलो राजनीतिक समस्या हो र राजनीतिक रूपमा समस्या देखिएपछि त्यही कुरा चाहिँ आर्थिक रूपमा पनि प्रतिबिम्बित भएको हुन्छ। र अस्थिरता भनेको मतलब सिधा शब्दमा भन्दाखेरि अब प्रधानमन्त्रीज्यू कति दिन बस्नुहुन्छ, अर्थमन्त्रीजी कति कार्यकालसम्म बस्नुहुन्छ, सरकार कतिसम्म टिक्ने, प्रदेश सरकार कतिसम्म टिक्ने, मैले त्यही कुरा भनेको। र त्यो कुरा चाहिँ निश्चित नभएपछि कुनै पनि आर्थिक गतिविधि त्यहाँ मलाउन सक्दैन। एउटासँग अब लगानीकर्ता आउँछन्, छलफल गर्छ, त्यति बेलासम्म अर्थमन्त्रीज्यू नै बदलिनुहुन्छ, प्रधानमन्त्रीज्यू नै बदलिनुहुन्छ, अनि उहाँ नयाँ आएपछि फेरि के कुरा भएको पहिलासँग मलाई थाहा छैन भनेर सिधै जानुहुन्छ। त्यो भनेको राजनीतिक अस्थिरता भएपछि त्यहाँ लगानी मैत्री वातावरण बन्नै सक्दैन, विश्वासको वातावरण सृजना हुँदैन र त्यो एउटा सबभन्दा मूल जरो राजनीतिक दृष्टिकोणबाट मैले देखेको छु। दोस्रो कुरो चाहिँ भ्रष्टाचारको मैले पटक पटक उठाउँदैछु। अहिले नै अब विभिन्न कुरा आयो नि, अब मैले अहिले पनि आयो कि अब सजिलो पनि छ। फेरि कस्तो छ भन्दाखेरि कसको लागि सजिलो छ भन्दाखेरि यहाँ जसले जानेको छ, जसले अलिकति पैसा वा कमिसन वा जे भनिन्छ वा जान पहिचानको आधारमा प्रभावलाई पुर्याउन सक्यो भने जे पनि काम फेरि गर्न सकिन्छ। हेर्नुहोस्, त्यो नियममा मिल्या छ कि छैन, कार्यविधिमा मिल्या छ कि छैन, त्यो तुरुन्तै हुन्छ। फेरि जसरी अहिले भर्खरै निर्वाचन आयोगमा भयो होइन, सेटिङ थियो भनेपछि मजाले एक दिनमै पार्टीको प्रधान होइन दर्ता गरेको प्रमाणै पत्र पायो। त्यही कुरा हामीले पत्र लेख्यो वा अरू पार्टीले पत्र लेख्यो भने 1.5-2 महिनासम्म पत्र पढेको पनि हुँदैन, तपाईँको पत्र पढ्नै पाएको छैन भन्छ। भने त्यो सजिलो हुन्छ, त्यही कुरा चाहिँ हुन्छ। म आफ्नै उदाहरण दिन्छु। म एउटा राष्ट्रिय पार्टीको अध्यक्षको रूपमा 200-300 डलरको लागि कमसेकम 3वटा ब्याङ्कमा 3-3 घन्टा लाइन बसेको छु। माथिबाट पत्र आउँदैछ है, तोक लाग्ने बित्तिकै तपाईँले प्राप्त हुन्छ भनेर बस्दा बस्दा म नयाँ मान्छे थिएँ, म त थाहा थिएन। पछि त एयरपोर्टमै 500 डलर त्यतिकै पनि दिँदो रहेछ। तर ब्याङ्कमा म 3 घन्टा उभिएर तपाईँको माथिबाट तोक लगाएर आउँछ भन्ने खालको त्यस्तो बात। फेरि त्यो नचिन्दासम्म त तिनीहरूले त्यो पनि मौका लिएन। चिनेपछि ल तपाईँ गरिदिन्छु नि सर भनेर बसेपछि 3 घन्टासम्म त त्यहाँ कुर्दा पनि आखिरमा पाइएन भने त्यो खालको वातावरण, त्यो सबै चाहिँ कतै न कतै नीतिगत भ्रष्टाचारदेखि र एकदम सानो त्यो ऋण लिँदा पनि हुन्छ, चिने जानेको मान्छेहरू बल्ल ऋण लिने वा यहाँसम्म कि आफ्नै पैसा निकाल्नलाई पनि कहिलेकाहीँ गाह्रो गरिदिने खालको सानो, फेरि धेरै ठुलो एमाउन्टको कुरा गरेँ भने मैले करोडको कुरै गरिरहेको छु, म त लाखको 2 लाख 3 लाखको कुरा गर्छु, त्यसमा पनि अप्ठ्यारो पार्दै तपाईँ हस्ताक्षर मिलेन, यो मिलेन, वडा अध्यक्षबाट लेखाएर ल्याउनुहोस् भन्नसम्मको वातावरण हुन्छ भने ठुलोमा कति हुन्छ होला त्यो अनुमान गर्न सकिन्छ। त्यही भएर यो चाहिँ म चाहिँ यो सबैलाई भ्रष्टाचारकै पाटोको रूपमा लिएको छु खासमा। र तेस्रो चाहिँ नेपालको नीति, आर्थिक नीति र आर्थिक अराजकताले म लिन्छु। आर्थिक नीति भनेको अब यसमा मैले धेरै पटक पहिला पनि बोलेको हुनाले अलि संक्षिप्तमै बोल्छु। हाम्रो संविधानले 3 ठाउँमा कमसेकम समाजवाद लेख्यो, समाजवादप्रति प्रतिबद्ध, समाजवाद उन्मुख भनेर लेखेको छ। र धारा 17(2)(6) मा के लेखिएको छ स्पष्ट भाषामा भने सरकारले कुनै पनि क्षेत्रमा चाहेमा निजी क्षेत्रलाई निषेध गर्ने गरी ऐन बनाउन सक्नेछ। अनि सरकारले कुनै पनि क्षेत्रमा निजी क्षेत्रलाई यदि लगानी गर्न निषेध गरेर जहिले पनि ऐन ल्याउन सक्नेछ भनिदिएपछि र देशकै आर्थिक नीति समाजवाद उन्मुख भनिदिएपछि जहिले पनि निजी क्षेत्रलाई डर र त्रासले गाँस्ने नै भयो। कुन दिन चाहिँ मेरै लगानीहरूलाई सबैलाई राष्ट्रियकरण गर्नुपर्ने हो कि सबै खोज राज्यले खोज दिने हो कि, र त्यो भएको पनि हो। जस्तै अहिले माओवादी नेतृत्वको सरकारले के ल्यायो भन्दाखेरि निजी क्षेत्रका जति पनि विद्यालयहरू छन् त्यसलाई चाहिँ गुठीमा बदल्नु पर्ने प्रावधान ल्याउन खोजेको थियो। रोकियो त्यो बेग्लै कुरा, तर खोजेको त थियो। त्यो भनेको मतलब अब कसैले पनि चाहेर 1 खरब रुपियाँ शिक्षा क्षेत्रमा लगानी गर्न अब चाहिँ खोज्दैनन् त्यो भनिदिएपछि।
र यस्तो खालको वातावरण जुन चाहिँ अब हामीले यति हल्का पाराले लिइदिएको समाजवाद भनेको त केही पनि होइन, जस्तो हल्का पाराले लिइदियो त्यस्तो चाहिँ होइन। समाजवादको अर्थ हुन्छ र त्यसमा चाहिँ खास गरी समाजवादी शक्तिहरू चाहिँ सत्तामा भएको बेलामा त्यो पटक पटक शिक्षा क्षेत्रमा पनि त्यस्तो खालको नीति आयो, स्वास्थ्य क्षेत्रमा पनि नीति आयो, जसको कारणले नर्सिङ कलेजहरू धेरै डुबे। व्यापारको क्षेत्रमा पनि आयो, निजी क्षेत्रलाई निरुत्साहित गर्ने काम भयो, कसैलाई जेल हाल्ने काम गर्यो, कसैलाई डराउने धम्काउने काम भयो, आफ्नो बिजनेसै यहाँबाट छोडेर अन्यत्र लग्नुपर्ने, आफ्नो पैसा नै लगानी नै अन्यत्र लग्नुपर्ने वातावरणको पनि सिर्जना भयो। र त्यो चाहिँ निराधार भएको होइन, त्यो चाहिँ त्यही समाजवादी सिद्धान्तमा टेकेर भएको हो भनेर म मान्छु। त्यही भएर त्यो चाहिँ एउटा आर्थिक नीतिमै हामी कहाँ फ्लो छ। त्यसकै स्वरूप हामीले भन्ने गरेका छौँ कि देशमा कमसेकम सामाजिक लोकतन्त्रको नीति ल्याउँ ताकि उत्पादनका साधनहरूमा निजी क्षेत्रलाई एकदम मजाले लगानी गर्न छुट दिउँ, संरक्षण दिउँ र आधारभूत कुराहरू शिक्षा स्वास्थ्य जस्ता आधारभूत कुराहरू मात्रै राज्यले हस्तक्षेप गरोस्, त्यहाँ मात्रै राज्यले जिम्मेवारी लियोस् भनेर सामाजिक लोकतन्त्रको नीतिमा हामी अगाडि बढ्न भनेर मैले पटक पटक भन्ने गरेको छु। अर्को चाहिँ आर्थिक अराजकता भन्ने कुरा कसरी आयो भन्दाखेरि नेपालमा एउटा मानसिकता नै के भइदियो भन्दा अब राजनीति पक्कै पनि सबैभन्दा शक्तिशाली हुन्छ र त्यही भएर राजनीतिक कार्यकर्ताहरू जुनसुकै पार्टीका होस् कस्तो मानसिकता हुन्छ भन्दाखेरि जे पनि कुरा राजनीतिले गराउन सकिन्छ, नेताले भनिदिएपछि त जे पनि हुन्छ, ब्याङ्कमा भनिदिए पनि हुन्छ, राष्ट्र ब्याङ्कमा भनिदिए पनि हुन्छ, बिजनेस हाउसमा भनिदिए पनि जे पनि कुरा गर्न सकिन्छ भन्ने मानसिकता स्वाभाविक रूपमा त्यहाँ देखिएको छ त्यो राजनीतिक कार्यकर्ताहरूमा। र त्यही कुरा चाहिँ अहिले जस्तै माइक्रो फाइनेन्स किन फेल भयो, बङ्गलादेशमा सफल भएको माइक्रो फाइनेन्स नेपालमा किन फेल भयो भन्दाखेरि त्यही सिम्पल कुरा छ। त्यहाँ चाहिँ मानसिकता के छ भने राजनीतिक पार्टी आएपछि हाम्रो निकटको राजनीतिक पार्टी आएपछि हामीले ऋणै तिर्नु पर्दैन, त्यस्तो खालको मानसिकता भइदियो र त्यो कतै न कतै सरकार चलाउनेहरूको नीतिमा देखिन्छ पनि कतै न कतै। भनेपछि त्यस्तो खालको आर्थिक अराजकताले हामीलाई कतै पनि लग्दैन खासमा अन्तत। र अहिले त सानो लगानी माइक्रो फाइनेन्समा मात्रै त्यो देखिएन, ठुलो ठुलो लगानीमा पनि त्यस्तै खालको आर्थिक अराजकता ल्याउने खालको यहाँ सडकमै काठमाडौँमै आन्दोलन भएको पनि देखियो। त्यसले चाहिँ हामीलाई कतै पनि पुर्याउँदैन। यो चाहिँ समस्याको मूल तिनवटा मैले जरो भने। अब यसबाट चाहिँ उपचारको कुरा चाहिँ वा हाम्रो पार्टीको धारणा के छ भन्दाखेरि यो चाहिँ गभर्नरजीले अघि भन्नुभएको जस्तै उहाँले त अब एकदम माइन्युट लेभलमा हेर्नुहुन्छ, तर म चाहिँ त्यो माइन्युट लेभलमा जानुभन्दा अगाडि पहिला ब्रोडली सोल्भ गर्नु आवश्यक छ। तपाईँको देशकै इकोनोमिक पोलिसीको फिलोसफी सही नभएसम्म, त्यस्तो खालको माहौलै सिर्जना नभएसम्म तपाईँ माइन्युट लेभलमा गएर केही पनि हुँदैन। त्यो माइन्युट लेभलमा निर्धारण गर्ने भनेकै पोलिटिकल फिलोसफीले हो। पहिला त्यो पोलिटिकल फिलोसफी पहिला करेक्ट गर्नु आवश्यक छ, त्यसपछि मात्रै त्यो राष्ट्र ब्याङ्कले त्यही अनुसार नीति निर्धारण गर्ने हो, ब्याङ्कहरूले त्यसै आधारमा नीति निर्धारण गर्ने हो, त्यो आवश्यक छ। त्यही भएर हामीले चाहिँ अहिले सामाजिक लोकतन्त्रको अवधारणालाई नेपालमा लागू गर्नुपर्छ भनेर अगाडि बढेका छौँ। त्यसलाई चाहिँ फेरि हामी अराजकता चाहँदैनौँ, हामी चाहिँ यो संसदै विद्यमान रहोस्, यो संविधानै रहोस्, तर त्यसमा जहाँ जहाँ संशोधन गर्नुपर्ने हो आर्थिक नीतिमा त्यहाँ चाहिँ संशोधन गरौँ, त्यस्तै खालको लगानी मैत्री ऐनहरू बनाऔँ र त्यसपछि अगाडि बढौँ भनेर हामी जाँदैछौँ। र अहिले देखिएको क्राइसिसलाई मूलत केनिजियन फिलोसफीबाट सोल्भ गर्नका लागि जनमत पार्टी लाग्ने छ भनेर म अलिकति हिन्ट मात्रै यहाँबाट दिन चाहेँ। समय छोटो भएको हुनाले म एकदम छोटोमै भन्दैछु, केही कुरा कन्टेक्स्ट नराखेर पनि भन्दैछु खासमा। र समाधानका उपायहरूमा पहिलो चाहिँ मैले राजनीतिक पार्टी भएको हुनाले संविधान संशोधन भन्नुपर्छ, किनकि हामीले जतिसुकै भनौँ न लाइट हार्टेड रूपमा लिँदा पनि, किनभने हामीले के भन्यौँ भने संविधानमा यति कुरा लेखेकै हुन्छ, कहाँ के फरक पर्छ भनेर संविधानमा समाजवादै लेखे पनि के फरक पर्छ भनेर सोचिराखेका छौँ। तर विश्वले त्यसरी सोच्दैन। कुनै पनि लगानीकर्ता जहाँसुकैको पनि कुनै देशमा लगानी गर्न आउँदाखेरि त्यहाँको इकोनोमिक सिस्टम कस्तो छ, कमान्ड इकोनोमी हो कि कस्तो खालको इकोनोमी हो, त्यो पहिला सोध्छ। र हामी कहाँ कमान्ड इकोनोमी समाजवाद उन्मुख इकोनोमी भएपछि त्यहाँ लगानी गर्ने आउँदैनन्, त्यस्तो खालको वातावरण बन्दैन। आफ्नै एनआरएनले पनि गर्दैन, किनभने राज्यले यदि भोलि कुनै उसले लगानी गरेको उद्योग खोज्दिने हो भने उसले किन लगानी गर्छ त? त्यस्तो खालको वातावरण भएको हुनाले हामी चाहिँ संविधान संशोधनबाटै सुरुवात गरौँ, 17(2)(6) पनि संशोधन गरौँ र ऐन संशोधन गरेर लगानी मैत्री वातावरण बनाऔँ भन्ने पहिलो चाहिँ हाम्रो यो रहनेछ। अर्को चाहिँ हामीले पक्कै पनि खुल्ला बजार र उदारवादको नीति अँगाल्नै पर्ने हुन्छ, खास गरी उत्पादनका साधन स्रोतमा। र निजी क्षेत्रलाई प्रोत्साहन दिने काम गर्नु। यो चाहिँ मैले कुनै निजी क्षेत्रको पक्षबाट बोलेको होइन, देशको अर्थतन्त्र सुधार गर्न र रोजगारी सिर्जना गर्ने, राजनीतिक पार्टीको तर्फबाट रोजगारी सिर्जना गर्नको लागि पहिला लगानी हुनुपर्छ, लगानी आउनको लागि त्यही अनुसारको आर्थिक नीति हुनुपर्छ भन्ने दृष्टिकोणबाट मैले भनेको हो। त्यसलाई त्यसरी बुझ्नुपर्छ। र हामीले चाहिँ राष्ट्रिय पुँजी निर्माणमा ध्यान दिनुपर्ने हुन्छ। राष्ट्रिय पुँजी निर्माणमा ध्यान दिनको लागि अहिले चाहिँ कस्तो भयो, गभर्नरजीले पनि भन्नुभयो थियो, यहाँ पनि चर्चा चल्यो, हामी कहाँ आयातमुखी अर्थतन्त्र छ। आयात तुलनात्मक रूपमा पहिलाभन्दा कम भए तापनि डोमिनेन्ट छ। हामी चाहिँ 90% र 10%को हाराहारीमा जान्छौँ खासमा, त्यस्तो खालको वातावरण छ। भनेपछि हामी आयातमुखी अर्थतन्त्र चाहँदैनौँ, हामी त्यो दलाल अर्थतन्त्र पनि चाहँदैनौँ, दलाल पुँजीवाद भन्छ खासमा माओवादीहरूको भाषामा, त्यो पनि चाहँदैनौँ। हामी चाहिँ उत्पादनमुखी अर्थतन्त्र होस्, उत्पादनमुखी पुँजीवादहरू होस्, त्यस्तो खालको भयो भने बल्ल यहाँ चाहिँ उत्पादन हुन्छ, बल्ल रोजगारी सिर्जना हुन्छ, बल्ल राष्ट्रिय पुँजी निर्माण हुन्छ र राष्ट्रिय पुँजी निर्माण भएपछि बल्ल समाजवाद ल्याउन सकिन्छ, पुँजीवादी क्रान्ति भएपछि बल्ल समाजवाद ल्याउन सकिन्छ भन्ने हामी त्यतातिर अगाडि बढ्न चाहन्छौँ खासमा। अर्को चाहिँ नेपालमा अहिले के भयो भन्दाखेरि अब तपाईँले रेसियो हेर्नुभयो भने झन्डै झन्डै हाम्रो कृषि क्षेत्रको पनि एकदम घट्दै घट्दै गएर एकदम 20-21% आइसक्यो। उद्योग क्षेत्र त 12% भन्दा पनि झन्डै कमै भइसक्यो र सर्भिस सेक्टर चाहिँ आकाशिदो छ। सर्भिस सेक्टर आकाशिदो भनेको त हामी कहाँ त्यो डच डिजिज भनिन्छ इकोनोमिक्सको टर्ममा, त्यसको हामी शिकार भइराखेका छौँ खासमा। त्यही भएर त्यहाँ चाहिँ हामीले त्यो ब्यालेन्स गर्नै पर्ने हुन्छ। हामी चाहिँ उद्योगमा लगानी गर्नै पर्ने हुन्छ। भर्खरै तथ्याङ्क विभागको डाटा आएको थियो, जबकि त्यहाँ उल्टो देखिन्छ। हामी कहाँ चाहिँ निर्माण क्षेत्रमा चाहिँ झन् विकराल अवस्था देखिएको छ, म्यानुफ्याक्चरिङ सेक्टरमा पनि विकराल अवस्था देखिएको छ। त्यहाँ जहाँ कि अब निर्माण सेक्टरमा मात्रै झन्डै 15 लाखले रोजगारी पाउने वातावरण छ त्यहाँ चाहिँ। किनभने हामी कहाँ निर्माण सेक्टर कस्तो भन्दाखेरि त्यहाँ चाहिँ मजदुरहरूले काम गर्ने खालको हो, त्यहाँ रोजगारी धेरै हुन्छ खासमा। तर त्यो चाहिँ एकदम घट्दो क्रममा गइराखेको छ, 3-4 खरबकै हाराहारीमा रहेको चाहिँ। त्यही भएर त्यहाँ चाहिँ हामीले त्यसलाई डच डिजिजलाई सच्याउनै पर्ने हुन्छ। हामी रेमिट्यान्समा निर्भर भएर अगाडि बढ्न सक्दैनौँ। जबकि दुर्भाग्यले अर्थमन्त्रीज्यूहरूले पनि जति बेला आँकडा प्रस्तुत गर्नुहुन्छ, रेमिट्यान्सको आँकडा प्रस्तुत गर्ने बेलामा मात्रै उहाँको आँखामा चमक देखिन्छ, बाँकी आँकडा प्रस्तुत गर्दाखेरि उहाँको कहिले पनि हाँसो देखिँदैन। त्यो चाहिँ बडो दुर्भाग्यपूर्ण अवस्था हामीले भोगिराखेका छौँ। र स्थायित्वको समाधान, स्थायित्वको वा अस्थिरताको समाधानको लागि चाहिँ हामीले पटक पटक भन्ने गरेका छौँ कि प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री ल्याउँ र प्रत्यक्ष निर्वाचित अहिले मुख्यमन्त्री भएको भए यसरी हरेक महिनै पछि जुन प्रदेश सरकारहरू फेरबदल भइराखेको छ यो हुनै पर्दैन थियो। त्यही भएर अब त्यसमा चाहिँ डराउनु हुँदैन। त्यो आएपछि कमसेकम 5 वर्षको लागि त ढुक्क हुनुहुन्छ, यही मान्छे प्रधानमन्त्री बन्छ है भनेर 5 वर्षको लागि ढुक्क भएपछि त्यहाँ चाहिँ लगानी मैत्री वातावरण पक्कै पनि बन्छ जस्तो मलाई लाग्छ। त्यो भएको हुनाले प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीतिर हाम्रो पार्टी चाहिँ उतातिर अगाडि बढ्दै आएको अवस्था छ। अर्को कुरा चाहिँ कर्मचारी तन्त्रले यति धेरै घुमाउँछ, अहिले त अब रिस्कै लिन छोडिसके, केही कुरा नयाँ गर्न भन्नुहोस् उसले चाहिँ रिस्क लिँदैन। अख्तियारले मलाई डाम्छ कि कतै के हुन्छ कि भनेर उसले चाहिँ केही रिस्कै नलिएर फाइल चाहिँ यताबाट उता घुमाउने काम मात्रै हुन्छ। र त्यही हामीले हेर्दैछौँ कर्मचारी तन्त्र जस्तै निजी ब्याङ्कहरूले पनि त कर्मचारी राखेर मजाले चलाएको छ र त्यही कुरा चाहिँ हामी सरकारी क्षेत्रमा किन गर्न सक्दैनौँ? उसलाई सरकारी क्षेत्रलाई कुनै फरक ट्रेनिङ चाहिएको भने पनि होइन। त्यही भएर त्यहाँ चाहिँ म चाहिँ कर्मचारी तन्त्रलाई सुधार नगरेसम्म, म त हामीले त त्यतिसम्म म डराउँदिनँ खासमा, त्यतिसम्म भने त्यहाँ पनि हायर एन्ड फायर जस्तै, त्यहाँ पनि यस्तो होइन कि अब एकचोटि जागिर पाएपछि मलाई 25 वर्षमा कसले हटाउँछ भन्ने जुन मानसिकता छ नि, त्यसलाई फाल्ने अवस्था नआउँदासम्म त्यहाँबाट सुधार हुँदैन। त्यहाँ चाहिँ तपाईँको फाइल यताबाट उता, उताबाट उता, एउटा उद्योग खोल्नको लागि मात्रै कतिवटा मन्त्रालय र कतिवटा सचिव कहाँ धाउनुपर्छ त्यसको लेखाजोखा छैन। त्यही भएर त्यो स्तरमा हामी जान सक्नुपर्छ अनि मात्रै ब्रेक थ्रु हुनसक्छ भनेर म भन्न चाहन्छु। अर्को कुरा चाहिँ मिडियामा पनि जुन किसिमको एउटा भाष्य निर्माण भएको, जस्तो निजी क्षेत्र भनेको नेपालमा कस्तो छ भने ए यो त लुट्नै आएको हो है भन्ने किसिमको एउटा भाष्य छ। हामी कस्तो भाष्य छ, यो राष्ट्रियकरण, कुनै उद्योगलाई राष्ट्रियकरण गर्यो भने यो राष्ट्रवाद हो, सरकारले चलायो भने राष्ट्रवाद हो, सेनाले चलायो भने राष्ट्रवाद हो, चाहे त्यो घाटामै जाओस् भन्ने खालको मानसिकता छ। त्यो भाष्यलाई मिडियाले पनि चिर्न सक्नुपर्छ। राष्ट्रियकरण गर्नु राष्ट्रवाद होइन, नाफामा चलाउन सकियो भने बल्ल राष्ट्रवाद हो, घाटामा चलाएर कुनै उद्योग राष्ट्रवाद हुन सक्दैन। त्यही भएर त्यो मिडियाको पनि उत्तरदायित्व हुन्छ कि यो यस्ता खालको भ्रमहरू जुन छ त्यसलाई चिर्दै अगाडि बढ्न सक्नुपर्छ। यति मात्रै म भन्दै पुनः एकचोटि धन्यवाद दिन चाहन्छु। धन्यवाद।